Hello, welcome ji, welcome to my vlog, another farming vlog। अनि सो आज चाहिँ के गर्न जानुला भन्दाखेरि पहिलो काम चाहिँ हेर्नु न, यसरी घाँसहरू कत्रो ठुलो भए नगोडेको ठाउँमा त हेर्नु त। अनि यहीँनिर हाम्रो के को बोट छ, तिते करेलाको बोट छ। अनि हाम्रो यहाँ साइडमा राजमाहरू पनि यसरी ढलेका छन्, हेर्नु न। बिहान उठाइदिएहरू चाहिँ यति राम्ररी उस पाखन्, हेर्नु त, यति मजाले भएको छन्। अब यिनीहरू एक दुई दिनमा त सिधा पनि हुन्छन् अनि फल्न पनि सुरु हुन्छ यो त। त्यही भएर चाहिँ अब यतापट्टि यो घाँस भएको टक्क निकालेर यसमा चाहिँ डोरी हाल्ने विचार गरेको छ। किनभनेदेखि चाहिँ नि यसको चाहिँ लहरा अलिक धेरै पनि हुन्छ है, अनि त्यो भएको कारणले चाहिँ नि यसमा चाहिँ डोरी हाल्ने प्लान गरेको छ। अनि मौसम चाहिँ खोइ उताबाट फेरि बादलले ढकालिसक्यो, कालो बादलले, पानी पर्ला जस्तो लागिरहेछ। अनि बिहान फर्सी पनि टिपेको थिएँ टक्क लाएर। सो झारो खान सुरु गरौँ है। आमामा, यहाँ घाँसको थुप्रो हेर्नु त, एउटा दुईवटा तिनवटा चारवटा, त्यहाँ पर पनि छ पाँचवटा। यो सबै आलुमा हालेको मल छ नि, त्यो मलले गर्दा बढेको यस्तो मजाले सरसर सर। यता माथितिर पनि छ हेर्नु त, यहाँ नि त्यहाँ चाहिँ केही रोपेको छैन। अब पछि चाहिँ नि धनियाँ छरिदिने विचार छ त्यहाँनिर। अब चाहिँ सरसर सरसर उपेर लगाइदिन्छु बिहान लगाएको जस्तै। त्यो लाउँदाखेरि त्यो सानसानो घाँसहरू चाहिँ सबै मर्छ है त। अब यतापट्टि पनि छ, यतापट्टि चाहिँ केहीको बिरुवा पनि छैन। ए यहाँसम्म चाहिँ मैले राजमा लगाएको थिएँ नि त हामीले, टक्क लाएर अब राजमाहरूलाई हटाएर त्यहाँपछि भनेको चाहिँ नि, सरी राजमाहरूलाई गोडेर त्यहाँपछि भेट्नुपर्छ। राजमा गोडेको सिनेमेटिक इन्जोय गर्नुहोला। लगे हात मैले तिते करेलाको प्लान्ट वरिपरि पनि गोड्दै यस्तो बवाल देखिएको छ है। सो अल राइट, अब यता माथिपट्टि नि त्यस्तै हो कि, लुक एट this, त्यस्तै छ। त्यही भएर माथिपट्टिपट्टि नि अलिकति स्याहार सुसार गर्ने बेला भएको छ। त्यही भएर माथिपट्टि पनि म काम गरे बेला पनि गरिदिइहाल्छु। अनि टक्क लाएर हेर्नुहोस् त, यस्तो बवाल भइसक्यो, कस्तो थियो कस्तो बनाइदिएँ नि त मैले। ल हेर्नु त, सबै आलुको मल खाएर बढेका झारहरूलाई चाहिँ खल्लास पारिदिएँ। अब अलिकति यतापट्टि पनि छ, यतापट्टि पनि उहालेर राम्रो बनाइदिइहालौँ। यो चाहिँ कस्तो हुँदो रहेछ भने फुल्छ नि, जब फुलेर यस्तो हुन्छ नि, यस्तो हुन्छ नि, खोइ कहाँ यस्तो हुन्छ नि, यसको यो फुल नै बुढो भइसकेपछि जुन फिजिन्छ नि, त्यो फिजेपछि अनि त्यहीबाट चाहिँ उम्रिँदो रहेछ क्या। यस्तो भएर चाहिँ नि यो झार बढ्दो बढ्या बढे बढ्या बढे गर्दो रहेछ। त्यही भएर चाहिँ नि अब यस्तो गर्नु हुँदैन भनेर चाहिँ नि सर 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 योङमै नि उखालिदिएको। अनि यहाँ अब यहाँ थाङ्रा हाल्न पनि एकदम सजिलो हुने भयो नि त, टक्क डोरीहरू बाँध्न। यो तिनवटा ड्याङमा चाहिँ नि डोरी नै बाँध्ने प्लान गरेको छु। सो माथि गर्न सुरु गरौँ है त गाइस, धेरै कुरा नगरिकन। ल जी ल, माथि पनि टक्क लाएर सबै सकिएको छ। उहाँ पर चाहिँ केही छरेको छैन। पछि चाहिँ धनियाँ छर्ने प्लान बनाइरहेको छु। अब भने चाहिँ हामी अकबरे खुर्सानी हिजो रोप्न पाएको थिएन नि पानी परेर, अब भने चाहिँ अकबरे खुर्सानी रोप्छौँ। अनि पहिला रोपेको अकबरे खुर्सानी कस्तो भयो नहेर्ने तपाईँहरू। सो अब गएर भने चाहिँ पहिला रोपेको अकबरे खुर्सानी पनि हेरौँ। So let's go. Oh my god, पहिला रोपेको बिरुवाहरू त हेर्नु त, ट्याक्क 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 हाइलाइट हुने गरी स्वाठ स्वाठ यत्र यत्र भइसकेका छन्। अब सानो बिरुवा हेरौँ है त, ट्याक्क लाएर यिनीहरू पनि मजाले सरेका छन्। कुनै कुनै ठाउँमा भने चाहिँ नि काटेको छ क्या। अब टक्क यसलाई चाहिँ नि नयाँ बिरुवा ल्याएर टक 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 सार्नुपर्छ। पुरानो बिरुवाहरूमा नि गौतहरू सट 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 अलिअलि हालिदिन्छु, त्यो भयो भने अझै बढ्नलाई राम्रो हुन्छ। हेर्नु न कति मजाले बढेको, आमामामा हरियो भएर आएछ। फल पनि राम्रै तरिकाले दिनुपर्छ भन्ने मेरो सिद्धान्त हो। जसरी यहाँनिर चाहिँ केले काटे हो क्या यो बिरुवा, टक्क लाएर कतिवटा छ यस्तो गन्छु, अनि त्यहाँपछि ल्याएर बिरुवा ल्याएर सारिदिनुपर्छ। ओके, टोटल हामीले 6वटा बिरुवा सार्नुपर्ने भएछ। फेरि पानी पऱ्यो सरङ रङ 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 लाएर पानी वारङ रङ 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 पऱ्यो गाइस, के गर्ने होला त? सो अहिले त हेर्नु त यहाँ हाम्रो इस्कुसको घर कत्रो भइसक्यो। ओ my God. So यहाँनिर चाहिँ छ हाम्रो खुर्सानीको बोट, यत्र ठुला ठुला भइसक्यो। अब यसलाई लगेर सार्यो भने त कति मजाले सर्छ है त गाइस। लगौँ सुई सुई हालेर 1 2 3। लो जी, प्लान्टेसन पार्ट डन। प्लान्टेसन गरिसकेपछि जति पानी पऱ्यो भने पानी अलिकति भए नि हालिदिनुपर्छ। यसरी सर्र लाएर यसरी सबैमा पानी हालिदिन्छु है त। अनि त्यसपछि सबै गोड्नुपर्छ। किन अहिले पानी हाल्यो भन्नुहुन्छ भनेदेखि चाहिँ नि अहिले गोडिसकेपछि त चिनिँदैन नि कहाँ कहाँ लगाएको हो भनेर, त्यो कारणले चाहिँ नि अहिले नै उस गरेर पानी हालिदिन लगाएको। अनि यसपछि तपाईँहरू अकबरे खुर्सानीको सिनेमेटिक इन्जोय गर्नु है त गाइस। ट्यानन। ल टक्क लाएर चाहिँ नि सानसानो पछि सारेको प्लान्टहरू चाहिँ गोडिदिएँ। अनि त्यो ठुलो प्लान्टहरूलाई चाहिँ अहिले पानीले भिजिरहेको भएर शीत हुन्छ नि त, सो सकेसम्म शीतमा नचलाउँ भन्ने हिसाबले चाहिँ त्यो पछि गोड्ने प्लान बनाएँ। अब त्यहाँको लगभग आधी जस्तो बाँकी छ, फेरि पानी पर्न स्टार्ट गरिसकेको छ। टक्क लाएर आधी चाहिँ फेरि गोड्छौँ है त गाइस। Let's go. पानी पऱ्यो। लो चाहिँ लो, पानी त ठुलै भिज्ने गरी नै आयो, त्यही भएर म चाहिँ हाम्रो ग्रिन हाउसमा आइसकेँ। अनि यहाँ गीत पनि बजिरहेको छ। सो यो पानी सायद रोकिन्छ पनि होला कि सायद, हेर्नु न कालो बादल आइरहेछ। अनि यहाँ हाम्रो सुपको साग हेर्नु न। सो बिचमा चाहिँ पानी नपुगे जस्तो लाग्यो मलाई, हेर्नु न है। अब भोलि यस्तै शान्त रूपमा पानी पऱ्यो भनेदेखि चाहिँ नि साँच्ची भोलि र पर्सि त भ्लग पनि आउँदैन गाइस, सेट यार। किन भनेदेखि भोलि र पर्सि एउटा पर्सनल काम छ, त्यो कामको लागि चाहिँ म घरमा आउँदिनँ, त्यही भएर बिहान बेलुका बिहान बेलुका गरेर मिलाउँछु। सो भ्लग बनाउन पाइयो भनेदेखि त बनाइ नै हाल्छु, पाइएन भने चाहिँ I'm very sorry baby. Sir भने त्यस्तै हो, पानी चाहिँ पर्यो, अरू भने त्यस्तै हो guys. Let's enjoy the rain. लो जी लो, फेरि पानी पर्न रोकिसक्यो। अनि आज यति नसकी चाहिँ म फार्ममा नजाने विचार गरिरहेको छु। ए सरी, आज किन हो मुख लडबडिरहेछ। आज यति नसकिकन चाहिँ म घर नजाने प्रयत्न गरेको छु, किन भन्दाखेरि कल करे सो आज, आज करे सो अब। अनि यस हामीले यस्तो झार हुन्छ नि, यो झारलाई चाहिँ यसरी प्लास्टिक माथि राखिदिएको छौँ, किन भन्दाखेरि यो झार चाहिँ नै माटोको कन्ट्याक्टमा आयो भने फेरि बढ्छ, त्यही भएर यसरी कलेक्ट गर्ने अनि यहाँ प्लास्टिक माथि ल्याएर राखिदिने। त्यसो गरिसकेपछि यो सुकेर जान्छ। सो यति गर्न फेरि सुरु गरौँ है त गाइज। लो जी, गौतहरू यसमा पनि हालिसकेँ। अब यो ठुलो भएको बिरुवामा अलिक परैबाट चाहिँ यसरी टक्क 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 गौत हालिदिन्छु। लो जी लो, यसरी नै आज चाहिँ मेरो दिनको समाप्त हुन्छ अनि यो भ्लगको पनि समाप्त हुन्छ। सो अब भने चाहिँ म घर जान्छु। सो यो भिडियोमा के के कुराहरू मन पर्यो तपाईँहरूले कमेन्टमा भन्न नबिर्सिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोला। मन परे पनि मन नपरे पनि यो भिडियोलाई चाहिँ लाइक हानिदिनु होला, ताकि म मोटिभेट रहिरहन सकौँ। सो भेट्नुपर्छ हामी अब 2 दिनपछि। त्यतिखेरसँगको लागि bye bye, see you guys in the next vlog. Bye bye, bye bye.